फेरि पनि हेलो नमस्ते, welcome back to my new video. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि म एउटा छोटो र मिठो भ्लग लिएर आइसकेको छु। सो सबैजना अन्तिमसँग हेर्नु होला भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। अनि आजको भ्लगमा चाहिँ घरमा म एक्लै छु, एक्लै भन्दैन बाबु पनि छ, बाबुले भित्र मोबाइल हेरिरहेको। अनि आज बल्ल यो ज्याकेट लगाइदिएको यार, हुडी लगाइदिएको बल्ल, किन हो कस्तो देखिया? ह्यान्डसम त देखेको छ कि, तर त्यो त थाहा छ, तर तपाईँहरूलाई कस्तो के भन्नु यस्तो ह्यान्डसम त पहिल्यैबाट हो मान्छे है। यो घडी पनि छ कि अझ एउटा। ह्यान्डसम त अब मान्छे त ह्यान्डसम त ह्यान्डसम नै हो, तर तपाईँहरूको नजरमा कस्तो देखियो भन्ने हो। अनि आजको वेदर के भएको यो? आजको वेदर के भएको यस्तो यस्तो घाम लाग्दैन यार। उता त पानी पर्ला जस्तो भइसक्यो, अँध्यारो भइसक्यो, यस्तो वेदर भइरहेको, यस्तो छ वेदर। बाबु फेरि मोबाइल हेर्नुभयो कि? हेर्नुभयो बाबु, उठ्नु त। हेलो, उठ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हेलो गाइज भन्दैन हात। हेलो गाइज, महादेव नि त उता, महादेव उता। दादालाई पनि महादेव नि त एउटा। ल भयो, मोबाइल हेर है। बाबुले चाहिँ मोबाइल हेर्नु सक्यो, कार्टुन। त्यो बाबुले चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। अनि घरमा चाहिँ केही छैन। आज भ्लग बनाउनको लागि भ्लग के अरे भिडियो पनि केही थिएन। अनि घरमा यताउता केही पनि थिएन कि भ्लग पनि के भ्लग बनाउने भन्ने भइरहेको थियो। अनि घरमा छन पनि केही छैन, भ्लगको लागि केही पनि छैन, कामहरू केही पनि छैन। अब त्यही पनि अब स्टार्ट गरिदिएपछि, भ्लग स्टार्ट गरिसकेपछि भ्लग जसो जसो भए नि भ्लग बनाइन्छ, जोस जोसमा भन्ने हुन्छ, त्यही भएर भ्लग बनाइदिएको, नत्र केही पनि छैन, यस्तो देखाउनु पर्नेहरू केही पनि छैन। के पनि छैन। नेपालको झन्डा टाँसेर एकछिन त्यहाँ फेरि नेपालको झन्डा ऊ त्यो छानामा फेरि परेवा पनि छ दुइटा, त्यो नेपालको झन्डा ठ्याक्क त्यहाँ परेवा पनि छ। फेरि यसलाई बजार आज कस्तो धमिलो देखिरहेको दिन पनि यार, किन यस्तो भएको? हाम्रो दुइटा गोरु थियो नि त, दुइटा गोरु थियो पहिला पहिला भ्लगमा गोरु हेर्ने, त्यो बल खेल्न जाँदाखेरि गोरु हेर्न जान्थ्यो, त्यतिखेर दुइटा गोरु थियो, रातो र कालो थियो। रातो गोरु चाहिँ बाबाले अस्ति बेचिदिनु भएछ माथि, त्यही हामी स्कुल छ नि, हाम्रो स्कुलभन्दा उतापट्टि गाउँमा बेचिदिनु भएको रहेछ, बाबाले बेचिदिनु भएछ। अनि एउटा गोरु मात्रै छ अहिले चाहिँ, त्यो कालो गोरु मात्रै छ, रातो गोरु बेचिदिनु भयो। अनि गोरु बेचिदिनु भयो, अरू त केही पनि छैन, त्यस्तो कुराहरू केही पनि छैन। ह्यान्डसम त के होला है ज्याकेटले है, अन्त ह्यान्डसम त पहिल्यैबाट हो नि त यार, ह्यान्डसम त पहिल्यैबाट हो कि, म त ह्यान्डसम हो, तर आजको वेदर चाहिँ no handsome, no, I don't like weather. त्यो खाना खाने बेला चाहिँ हुन लाग्यो, अब खाना चाहिँ खानुपर्ने हुन्छ। हाम्रो फर्सी चाहिँ यो चाहिँ हरियो थियो नि त, अस्ति नै हरियो थियो, अहिले पहेँलो पहेँलो भइसक्यो। ऊ भन्छ फर्सी, त्यो फर्सी चाहिँ पहेँलो मात्रै छ क्या, त्यो त पहेँलो मात्रै छ। आज त पानी नै आएन, फेरि पानी पनि भरिरहेन, पानी पनि भरेको छैन। अनि हाम्रो गुन्द्रुक पनि छ क्या यहाँ, फेरि गुन्द्रुक पनि बनाउनु भएको छ अस्ति मम्मीले। गुन्द्रुक चाहिँ यहाँ सुकाउनु भयो टक्क। गुन्द्रुक चाहिँ कस्तो खतरा हो गुन्द्रुक त, थोरै चाखामा है। अमिलो अमिलो भएर हुन्छ, फेरि घाम लागेको भए अझै राम्रो हुन्थ्यो कि, घाम लागेन। साँच्ची आज त रोज डे, खोइ कसलाई दिने हो मैले? टिपौँ है, टिप्दिएँ है। ल नि तपाईँलाई अब आज त रोज डे पो, साँच्चीमा त भर्सकै भुलिदिएको यार, कसलाई दिने हो त नि खोइ रोज डे? बाबु बाबु यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउने खाने, यहाँ आउनु, छिटो आऊ, छिटो आऊ त। के अन्त नि अब कसलाई दिनु छ र, अब छुट्टीको दिनमा त। बाबु छिटो आउनु न। बाबुले पनि म रोज दिन्छु भने बाबुलाई पनि, बाबुले पनि लिन खोजेन, अनि केटीले लिन्छ, केटीले कहाँ लिनु खोज्छ त अनि बाबुले त रोज लिनु खोजेन। अब आफैले आफ्नो कानमा सुरुनी ह्याप्पी रोज डे भन्ने अनि हिँड्ने। भोलि प्रपोज डे, भोलि सन्डे प्रपोज डे सबै हो। कति जाडो भएको है, टोपी त लगाउनु पर्छ यार। आफ्नै कानमा सूर्यको फुल त खस्छ, अनि केटीलाई दियो भने कहाँ लिन्छ नि, अनि अडिन खोज्दैन, केटीको हातमा कहाँ अडिन्छ। हाम्रो दाउरा देखाइदिन्छु म एकचोटि तपाईँहरूलाई। दाउरा यहाँ दाउरा छ, अनि यहाँ पनि दाउरा छ, यत्रो दाउराहरू छ यहाँ पनि, अझ उतापट्टि पनि छ, यहाँ पनि छ अझ यत्रो दाउराहरू। हाम्रो टौवा, यो चाहिँ गोरुको, यो चाहिँ भैँसीको टौवा हो। अस्ति त्यो कुखुराले अन्डा पारेको यहाँ हो कि, हो यहाँ, हो यहाँ कि कुखुराले अन्डा पारेको हो यहाँ, हो यहाँ। त्यसको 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 त्यो कुखुराले अझै नि अन्डा पार्दै, अन्डा पार्दै अहिले नि। यहाँ राख्नु दाउरा, म यतापट्टि देखाइदिन्छु दाउरा कति छ भन्ने हाम्रो। ऊ तल पनि दाउरा चिरेर बोक्दै खानु तपाईँहरूलाई ठुलो। त्यो चाहिँ हाम्रो दाउरा हो कि हरियो हरियो चाहिँ हाम्रो दाउरा। अनि यहाँ छ दाउराहरू चाहिँ, यहाँ अलिकति चिरेको पनि छ, यहाँ चाहिँ चिरेको दाउरा यहाँ पनि छ, ऊ त्यहाँ माथि पनि छ दाउरा। ए तेरो केरा, तँलाई केरा चाहिँ क्यार्ने र। हिजो ठ्याक्क लाखो आएको थियो, अनि मैले एउटा यत्रो भाटा ल्याएर यहाँ छानामाथि चढेको रहेछ, यहाँ छानामाथि चढेको रहेछ। अनि यताबाट आएर ठ्याक्कै यहाँ थियो, हेर त्यहाँ थियो दाउरा थियो, के अरे लाखो आएको थियो, लाखो थियो। अनि भाटा ल्याएर स्याम हानेको त त्यो लाखो यहाँ भाटा यहाँबाट गएको कि यत्तिको फरक कि त्यो लाखो पनि त्यसले भाटाले लायो भनेर यहीँ खसेको, हेरे यहीँ उभिएको कि त्यसलाई मलाई लायो म मर्छु भनेर, तर कस्तो लाएन, लगाएको भए त थैत। अनि ए हाम्रो यो केराहरू यत्रो भइसक्यो यार, यो केराहरू यत्रो भइसक्यो, यो केराहरू यत्रो भइसक्यो। यो केरा त खै परालले ढाकिदिएको हो के अरे, केरा त यत्रो छ के अरे, केराको जत्रो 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 केरा त औँठी पनि छ नि त फेरि हामीसँग त। यहाँको वेदर यस्तै छ वेदर, I don't like यार। तल फेरि हाइवे चलेर, हाइवे छ नि त तल त फेरि, यो फेरि हाइवे हो नि त, अझै गाडी छ, हाइवे हो हाइवे। गर्लफ्रेन्ड हुनेहरू त आज त गर्लफ्रेन्ड भेट्न गयो होला है रोज है तिमीहरूको गर्लफ्रेन्ड भएकाहरू। एउटा हातले मात्रै गाह्रो हुन्छ कि। त्यो फ्यामिली अब चाहिँ खाना खाएर भइसक्यो, अनि खाना खाएर भइसकेर अब भाँडा माझ्ने बेला लाग्यो। अनि भाँडा माझ्ने बेलामा चाहिँ यहाँ भाँडा चाहिँ यहाँ छ, भाँडा चाहिँ माझ्नु पऱ्यो। वेदर लास्ट बिग्रिरहेको छ, वेदर चाहिँ बिग्रिरहेको छ। अनि तल चाहिँ यहाँ सच्चै भइरहेको छ कि तल भएर। ऊ घाम त बल्ल घाम लागिरहेको छ, घाम त बल्ल लागिरहेको छ। उता घाम लागिरहेको बल्ल। हाम्रो कुखुरा उता घाम लागिरहेको फेरि, त्यो घाम लागिरहेको छ, उता पानी पर्न लागिसक्यो। आजको वेदर बिग्रिरहेको छ, बल्ल यहाँ नि घाम लाग्न लाग्यो बल्ल। यो अब लाग्यो लाग्यो घाम लाग्यो घाम लाग्यो लाग्यो लाग्यो, मैले सच्चै भइरहेको छ। म त्यो तोरी कस्तो राम्रो भएको, घाम लाग्यो। अब यहाँ नि घाम लाग्न लाग्यो, घाम लाग्न लाग्यो। यहाँ तिहारे फुल अझै पनि छ क्या हल्का हल्का, तर खासै राम्रो त छैन, तर छन चाहिँ छ भनौँ, छन चाहिँ छ। त्यो भाँडा माझ्नु भाँडा माझिसकेपछि भेटौँला है। त्यो फ्यामिली अझ मैले भाँडासाँडा ट्याक्क सब भाँडाहरू माझिसकेँ। अनि हात चाहिँ लास्ट चिसो भयो। अनि आज मैले मेरो कोठा देखाएको थिइनँ, मेरो रुम चाहिँ देखाएको थिएन नि। यो रुम मेडलले जस्तो खतरा देख्ने, यहाँ फोटोहरू छ, ठ्याक्क फोटोहरू देखाएको छ नि त। यो चाहिँ भनेको यो भनेको सार्कीको कोठा भनेको यही हो कि ठ्याक्क। यो मकै नभएको झन् यस्तो राम्रो देखिन्थ्यो, मकै भएर हो, मकै नभएको झन् यस्तो खतरा देखिन्थ्यो। अनि आमाको फोटो चाहिँ यहाँ छ है, ठ्याक्क ठ्याक्क एउटा क्याप लगाइदिनु त ठ्याक्क, कस्तो क्या ठ्याक्क मेडलहरू चाहिँ यहाँबाट कस्तो खतरा देखियो है ठ्याक्क। भाँडासाँडा माझेर भइसक्यो। अनि अस्ति के भएको थियो, अस्ति मैले छुट्टी भएको बेला मात्रै भ्लग हाल्छु नि त, भ्लग बनाएर। अनि अस्ति चाहिँ के भएको थियो भन्दाखेरि, म बसेर कुरा गर्छु। अनि अस्ति चाहिँ के भएको थियो भन्दाखेरि मलाई त केही भएको थिएन मेरो युट्युबमा के कति अस्ति 2-3 दिन अगाडि हो कि यो कुरा, यस्तो कुरा चाहिँ। अनि कति भ्लग हालेको 2-3 दिन भएको थियो। अनि 2-3 दिनसँगै भ्लग नहालेको ग्याप भएको थियो क्या। अनि त्यतिखेर 200 सब्सक्राइबर घट्यो रहेछ, 200 सब्सक्राइबर घट्यो। अनि म चाहिँ सोचेँ होइन कसरी घट्यो, कि भ्लग नहालेर हो कि जस्तो पनि लाग्यो।
अनि पछि फेरि 2 सब्सक्राइबर घटेपछि त होइन अब त भ्लग बनाएर जसरी पनि छुट्टी भएको बेला त जस्तो भए पनि भ्लग बनाएर हाल्नुपर्छ है भन्ने भयो। अनि अहिले चाहिँ त्यो घटेको सब्सक्राइबर पनि कति बढिसक्यो। अनि अब चाहिँ 100 सब्सक्राइबर पुग्न लागिसक्यो। 100 सब्सक्राइबरको नजिक नजिक छौँ होइन, नजिक नजिक छौँ अनि सबजनाले सपोर्ट गर्नु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला ढ्याङ ढ्याङ है। अनि च्यानल सब्सक्राइब नगरेकोले नि सबैले च्यानल सब्सक्राइब गरिदिनु होला होइन। अनि 100 सब्सक्राइबरको नजिक नजिक छौँ, अब 100 सब्सक्राइबर पुग्न लागिसक्यो, नजिक एकदम नजिक नजिक छौँ। छिटोभन्दा छिटो 100 सब्सक्राइबर पुऱ्याइदिनु होला। अनि म त 100 सब्सक्राइबर पुगेँ नि यति खुसी हुन्छु यार, म त के काट्छु भन्ने सोचिरहेको छु कि क्या नि अब 100 सब्सक्राइबर पुग्यो होइन के काट्छु भन्ने सोचेको छु, तर कहिले पुग्छ थाहा छैन, तर छिटोभन्दा छिटो पुऱ्याइदिनु होला होइन, त्यो छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। ऊ आऊ राम्रो बाटो रोडमा माटो हालिराख्नु तल भाइले ठ्याक्क माटो हालिदिनु बाटोमा, खाल्टो खाल्टो भएको ठाउँमा हो कि माटो हालेको। कस्तो खतरा हो क्यामेरा त, फेरि खतरा छ नि है। त्यो ठेलामा हो कि ठेलामा ठ्याक्क बोकेर ठेलामा। त्यहाँ माटो हालिराख्नु तिमीले। अनि त्यो छिटोभन्दा छिटो 100 सब्सक्राइबर पुऱ्याइदिनु होला। अनि अरू त के भन्नु छ र, त केही पनि छैन। अनि मम्मी चाहिँ आज पोखरा जानुभयो, अनि बा चाहिँ पोखराबाट आउँदै हुनुहुन्छ अरे, बा चाहिँ आउँदै हुनुहुन्छ। मम्मी चाहिँ भर्खरै जानुभयो पोखरा जानुभयो, बाटोमा कति पुग्दै हुनुहुन्छ, भर्खर झर्नुभएको हो। अनि बा चाहिँ आउँदैछन्, बाटोमा आइसक्यो भन्ने थियो कि दिदीहरूले फोन गरेर भन्नुहुन्थ्यो कि अरे, बाटोमा आउँदैछन् रे। अरू त केही छैन। अहिले बा आउँछन्, अनि बा आइसकेपछि भेटौँला है। त्यो फ्यामिली अब चाहिँ म गोरुलाई घाँस हाल्न जान लागेको। अनि गोरु चाहिँ म देखाइदिन्छु एकचोटि भिडियोमा देखाउँ भनेर। अनि एउटा गोरु मात्रै छ नि त, त्यो भएर भिडियोमा देखाउँ भनेर। कति जाडो भएर है, क्याप साप टोपी सोपी ज्याकेट साकेट भुँडी लाएर बसिरहेको छु। म गोरु चाहिँ देखाइदिन्छु तपाईँलाई है। त्यो फ्यामिली हाम्रो गोरु चाहिँ अहिले यहीँ छ, एउटा मात्रै छ, देखाउँछु तपाईँहरूलाई। गोरु चाहिँ हाम्रो यो मात्रै हो, अब एउटा मात्रै छ, कालो मात्रै हो। यो चाहिँ हल्का बुढो भइसक्यो, अनि त्यो भएर त्यसले चाहिँ किन खाएन। म चाहिँ अब पराल थुत्रो हालिदिउँ भैँसी गोरुलाई थोरै। यो चाहिँ गोरुको टाउको अब दुइटा गोरुले खाएको भएर आधी अलिकति गइसक्यो। यो भैँसीले मात्रै खान्छ नि त, भैँसीको मात्रै हो, यो गोरुको मात्रै हो। त्यो अब गोरुलाई पराल चाहिँ थुप्रो हालिदिउँ थोरै है, ट्याक्क। अब यसो थुत्रो हालौँ अनि भेटौँला है। बल्ल घाम लागेछ, बल्ल घाम लागिरह, बल्ल नमस्ते दर्शन गरेँ, बल्ल घाम लागिरह, बल्ल घाम लागिरह। छाया पनि देखिन्छ अहिले, छाया। हेलो हेलो, बल्ल देखिन्छ। कहाँ जानुभएको थियो अहिलेसम्म पनि? बल्ल आउनुभयो घाम चाहिँ। त्यो फ्यामिली अहिले चाहिँ बा चाहिँ आइपुगेँ। अनि खानेकुरा ल्याएर आएको के अरे भाइले संसार चाहिँ फेरि यही हाम्रो त्यो के फेरि यही हामी सबै उक्केछ।
ए तिनटा अन्त बाबा दियो।
अन्त हो अनि बाहिर चाहिँ खाएको यहाँ देखाएर खाउ त, खाउ त।
खान्छ।
बाले सब फुटिसक्यो समोसा नि। यहाँ फेरि अर्को समोसा पनि छ, यो समोसा यहाँ पनि छ। एउटा खाऊँ न होइन, एउटा ट्याक्क। ल चाहिँ जहिले पनि खाइसकेको हुन्छ त्यस्तो। आएन त यहाँ समोसा कस्तो खतरा हो कि, ठ्याक्कै तिन पुग्ने। म टाउकोमाथि टोपी पनि, टोपीमाथि के अरे चस्मा पनि छ है। बल्ल घाम लागेको हुन्छ, उतातिर त पानी पर्न लागिसक्यो, हाम्रो गाउँमा बल्ल घाम लागिरहेछ। म चाहिँ अनि गोरु भैँसी त पानी सानी हालेँ, घाँस सास हालेँ, ठ्याक्कै बाएँ, संसार लाग्यो। बाबु चाहिँ मोबाइल हेर्नुभयो। बाबु उठ्नु त, हेलो उठ्यो, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हेलो गाइज भन्दैन हात। हेलो गाइज, महादेव नि त उता, महादेव उता। दादालाई पनि महादेव नि त एउटा। ल भयो, मोबाइल हेर है। बाबुले चाहिँ मोबाइल हेर्नु सक्यो, कार्टुन। त्यो बाबुले चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। अनि घरमा चाहिँ केही छैन आज भ्लग बनाउनको लागि भ्लग के अरे भिडियो पनि केही थिएन। अनि घरमा यताउता केही पनि थिएन कि भ्लग पनि केही भ्लग बनाउने भन्ने भइरहेको थियो। अनि घरमा छन पनि केही छैन, भ्लगको लागि केही पनि छैन, कामहरू केही पनि छैन। अब त्यही पनि अब स्टार्ट गरिदिएपछि, भ्लग स्टार्ट गरिसकेपछि भ्लग जस्तो जस्तो भए नि भ्लग बनाइन्छ, जोस जोसमा भन्ने हुन्छ, त्यही भएर भ्लग बनाइदिएको, नत्र केही पनि छैन, यस्तो देखाउनु पर्नेहरू केही पनि छैन, के पनि छैन। नेपालको झन्डा टाँसेर रहेछ नि त्यहाँ फेरि, नेपालको झन्डा ऊ त्यो छानामाथि फेरि परेवा पनि छ दुइटा, त्यो नेपालको झन्डा ठ्याक्क त्यहाँ परेवा पनि छ। फेरि बेला बजार आज कस्तो धमिलो देखिरहेको दिन पनि यार, किन यस्तो भएको? हाम्रो दुइटा गोरु थियो नि त, दुइटा गोरु थियो पहिला पहिला भ्लगमा गोरु हेर्ने, त्यो बल खेल्न जाँदाखेरि गोरु हेर्न जान्थ्यो, त्यतिखेर दुइटा गोरु थियो, रातो र कालो थियो। रातो गोरु चाहिँ बाबाले अस्ति बेचिदिनु भएछ माथि, त्यही हामी स्कुल छ नि, हाम्रो स्कुलभन्दा उतापट्टि गाउँमा बेचिदिनु भएको रहेछ, बाबाले बेचिदिनु भएछ। अनि एउटा गोरु मात्रै छ अहिले चाहिँ, त्यो कालो गोरु मात्रै छ, रातो गोरु बेचिदिनु भयो। अनि गोरु बेचिदिनु भयो, अरू त केही पनि छैन, त्यस्तो कुराहरू केही पनि छैन। ह्यान्डसम त के होला है ज्याकेटले है, अन्त ह्यान्डसम त पहिल्यैबाट हो नि त यार, ह्यान्डसम त पहिल्यैबाट हो कि म त ह्यान्डसम हो, तर आजको वेदर चाहिँ no handsome, no, I don't like weather. त्यो खाना खाने बेला चाहिँ हुन लाग्यो, अब खाना चाहिँ खानुपर्ने हुन्छ। हाम्रो फर्सी चाहिँ यो चाहिँ हरियो थियो नि त, अस्ति नै हरियो थियो, अहिले पहेँलो पहेँलो भइसक्यो। ऊ भन्छ फर्सी, त्यो फर्सी चाहिँ पहेँलो मात्रै छ क्या, त्यो त पहेँलो मात्रै छ। आज त पानी नै आएन, फेरि पानी पनि भरिरहेन। यो फ्यामिलीमा बाबाहरू आएर चाहिँ खाजासाजा खाइयो। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो, म यो भ्लग चाहिँ इन्ड गरिदिन्छु। भ्लगै कस्तो लाग्यो भने छोटो मिठो कमेन्ट गरिदिनु होला, च्यानल नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हामी एकदम नजिकै 100 सब्सक्राइबरको नजिक छौँ, सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, bye bye friend, thanks for watching video, love you, Jay Nepal.